बटन है, उस पर फूल फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
Hello guys, welcome to back my YouTube channel है। सो आज चाहिँ ससुराली गाउँदेखि अलैँची टिप्न जाँदैछौँ हामी टक्कसँगले। त्यो पहाडै पहाडको बाटोमा होइन, चिसो चिसो ठन्डा ठन्डा छ, जुका पाउँछ अरे। जुकाले चाहिँ म टोकेर त्यसलाई पनि म टोकिदिन्छु होइन।
के बोले? के छ थाहा बोले?
फरक यति मात्रै हो, त्यसलाई टोक्दा त्यसलाई दुख्छ दुख्दैन, मलाई त चिलाउँछ। हो अब बाटो यस्तो छ। यो हाम्रो कान्छा भाइ, मेरो कान्छा सालो कस्तो लाग्दैछ यिनीलाई? एउटा माइला भाइ आइपुग्नु भएको छैन। यता आमा जेठान दिदी हुनुहुन्छ, अनि मेरो बुढी छ। गाह्रो छ यस्तो बाटो हिँड्न होइन, लेखको बाटो भिरालो भिरालो छ, ठाउँहरू सबै भिरालो छ, मैदान पाउन गाह्रो छ है।
समझ रहे हो?
यस्तो बाटोमा कहाँ कहाँबाट कसले हेर्दै हुन्छ कमेन्ट गर्नु होला है। र यो भिडियोलाई सक्दो सेयर पनि गर्नु होला। र पहाड घुम्न नआउने, लेकतिर घुम्न नआउने साथीहरू यसो कहिलेकाहीँ लेकतिर भिजिट पनि गर्नु होला। दुई बित्ताको बाटो हिँड्दाखेरि यस्तो सास बढ्छ अनि गाह्रो छ, हेर्दाखेरि उति उति देखिन्छ तर रास्ता धेरै टाढो छ। यस्तो छ बाटो है। यो के के हाम्रो औलतिर नहुने झारहरू, बोट बिरुवाहरू पाइन्छ। यस्तो यहाँदेखि पहिरो गएको छ यो डाङडुङ, यहाँदेखि झऱ्यो भने सक्यो, केही भेटिँदैन, चोक्टा लाम्टा भेटिँदैन, यस्तो गाह्रो छ क्या। सो त्यही भएर हामी चाहिँ अब टक्क अलैँची बगान जान्छौँ, कति मिनटमा पुगिन्छ हेर्दै गर्नु होला। अलैँची बगान पुगेपछि देखाइदिइहाल्छु तपाईँलाई। यहाँबाट यस्तो दामी दामी हिमालहरू पनि देखिन्छ, कता गयो हिमालहरू, फेरि उफै खेल्दो रहेछ। यहाँबाट चाहिँ यहाँ चाहिँ ठुलो ठुलो पहिरो गएको छ गाइज है, त्यो डेन्जर पहिरो जान्छ लेकको ठाउँमा होइन, यस्तो पहिरो गएको छ। सो पहिरो जान्छ यताउति, पहिरो गएको के टक्क बाढी हेर्दाखेरि बाढी पहिरो नजर जस्तो देखिन्छ, यस्तो उँभोदेखि आएको छ पहिरो टट्ट। जाडो भएर मैले टोपी लगाएको छु, यस्तो डेन्जर। अलिकति वान मिस्टेक गेम फिनिस्ड। यो ढाड हो, ढाड, यो ढाड,
ढाड हो, ढाड, ढाड।
यसलाई ढाड भन्छ है। यस्तो डेन्जर पहिरो गएको छ। यस्तोमा यो मनाङ मुस्ताङ जस्तै ठाउँ रहेछ कि, यस्तो मुस्ताङ पनि यस्तो देखिन्छ नि त, यस्तै ठाउँहरू छ है, यस्तो छ। फेरि अलिकति टक्क चिप्ल्यो भने त पुगिने रहेछ, मर चाहिँ मरिँदैन होला, घाइते चाहिँ फिक्स नै हुन्छ। तन्ताउन यस्तो डेन्जर बाटो रहेछ। यताउति मातेर हिँड्यो भने चाहिँ हाम्रो गाउँको मान्छेहरू मर्छन्, बाँच्दैनन्, सिधै भनिदिन्छु। फिनिस्ड।
समझ रहे हो?
आम्मामा कस्तो दामी ठाउँ गाइस। म सानो डाँडो थिएँ नि, त्यस्तै त्यस्तै ठाउँहरू छ, तर त्यत्तिको लेक चाहिँ छैन यहाँ। त्यत्तिको ठाउँ भन्दा चाहिँ अब पुरै समय म जाँदैछु होइन, ससुराली धेरै भइसक्यो बस्या हो। ससुराली अब बिहे गरेँ होइन, बिहे गरेपछि ससुराली त हुन्छ। अब टक्कसँगले अब अलैँची यो टिपिसकेर धेरै दिन छैन, एक दुई दिन लाग्छ होला अलैँची टिप्न। त्यो अलैँची टिपिसकेर चट्ट हामी अब पाला भेना ससुराहरू ऊ पातालतिर जान्छौँ होइन, जाँदैछौँ। त्यता कुनै भिडियो आउँछ, हेर्दै गर्नु होला है। त्यताको भिडियो म हाल्दैछु, त्यताको पनि भिडियो आउँछ, यताको नि अब यो ससुराली गाउँतिरको पनि भिडियो आइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ससुराली गाउँदेखि अलिक उताको भनौँ, ससुराली गाउँको पनि भिडियो आउँछ एक दिन है, मैले बनाएको छैन, बनाउँछु। र त यो अलैँची टिप्न जाँदाको चाहिँ भिडियो हो यो, सट्ट हेर्दै मनोरञ्जन गर्नु होला, रमाइलो गर्नु होला। ए यता पहाडतिर यस्तो छ, मेरो टक्कसँगले यस्तो रहेछ ठाउँ है, चट्ट घुमियो डुलियो है टक्कसँगले यस्तो। ए यता पनि यस्तो छ ठक्कसँगले। अब यताबाट सट्ट यहाँ भाइ हुन्छ। ठिकै पारी पनि यस्तो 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 देखिन्छ है पारी पनि होइन। छ त्यहाँ अलिक डाँडा रहेछ,
मैदान छ, पर त्यो फल बजेको डाँडा पारी भन्नु
डाँडा उता पनि छ है।
डाँडा
जानुपर्छ घुम्न हामी एक दिन राम्रोसँगले। यता अब यता पनि गइँदैछौँ हामी, यतै जाँदैछौँ। यो के भन्छ यो अलैँची टिप्नु जाँदैछौँ। सट्ट यो कुरोहरू चाहिँ हाम्रोतिर पनि हुन्छ यस्तो कुरोहरू चाहिँ है। सो पछि पछि हिउँ पर्छ अरे गाई चाहिँ, थाहा छैन हिउँ पर्छ पर्दैन देखेको छैन मैले, तर हिउँ चाहिँ पर्छ भन्नु। हेर्दै गर्नु होला यो पारीको भ्यूहरू, हिमालहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो दामी हिमाल देखिन्छ होइन, तल तल टल्केको। हेर्दै गर्नु होला, मेरो भिडियो कन्टिन्यू आइरहेको छ। हजुर टक्कसँगले यहाँ विश्राम गर्न आइपुग्यो है। धेरै टाढो पर्दो रहेछ टक्कसँगले, यताबाट आएको हामी सट्ट यताबाट। यता हेर्दाखेरि उता पर घर देखिन्छ होइन, तर निकै टाढो पर्दो रहेछ। आमा लास्टै टाढो होइन। यस्तो यस्तो फेरि यस्तो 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 सर्ट होइन, यस्तो हिँड्नु पर्दो यसरी। त्यो हाम्रो माइलो भाइ आइपुग्नु के छ?
एकदम हामी चाहिँ एकदम दामी
फ्यान्टास्टिक पिपल आउँछौँ है।
पर फेरि कतिवटा छ?
कस्तो लाग्छ तिमीलाई?
एकदम रमाइलो।
रमाइलो। ल ठिक छ।
हामी चाहिँ औँला यस्तो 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 यस्तो।
कस्तो अरे भाइ? यहाँ तल चाहिँ अरुण नदी छ, बगिरहेको छ। वरुण अपोजिट पर्ने रहेछ यो पर। जुवा पनि लगाइरहेछ क्या मेरो हल्का। हेर्दै गर्नुभयो भिडियो आउँदैछ मेरो।
यो चाहिँ महाकाल हिमाल हो, महाकाल हिमाल।
हाम्रो यो कान्छा भाइ हो, पोज पुरै पोज स्टाइलमा बसिरहनु भएको छ।
Tony look.
यो महाकालो हिमाल देखिन्छ, मकालु, महाकालो होइन मकालु,
होइन छन्ने त छाबी लागेको यो त टाइम लागेको
हजुर महाकाल हिमाल देखिँदो रहेछ है। सो हेर्दै गर्नु होला, भिडियो आउँदैछ मेरो आज दिनभरिको भिडियो मेरो आउँछ। अलैँची टिप्नुदेखि
चाहिँ अब
लिएर केलाउनुदेखि लिएर सबै थोकको भिडियो आउँछ मेरो आज। एउटा टोयलेट बसेको चाहिँ भिडियो आउँदैन है गाइस है। ल हेर्दै गर्नु होला है त। ल ठ्याक्कै हामी चाहिँ ससुरालीको अलैँची बगानमा आइपुग्यौँ है। ए कता हो?
उँभो
ए यता हो। अलैँची बगान यस्तो छ यो अलैँची है। ए अलैँची भित्र फल्दो रहेछ क्या, भित्र भित्र।
जिन्दगीको दुःख सुख आधार
ए यो रहेछ अलैँची यो भित्रै यस्तो रहेछ क्या, यस्तै यहाँभित्र कहिले टिप्नु कसरी टिप्नु भन्ने कुरो मलाई लागिरहेछ। अलैँची टिप्न आएको त भित्र
भित्र छिर्दा छिर्दा
यस्तो रहेछ। ओइ यो के साग अरे यो? टिप्नु टिप्नु एउटा भाइ एउटा टिप्नु न
त्यो पिलेमा यो खान त मिल्दैन नि सुँगुरले।
सँगले। यस्तो अलैँची बगानमा आइयो। यहाँ बर्खे माथि बर्खे छ है, जाँदैछौँ हामी चाहिँ बर्खेमा जाँदैछौँ।
घाउमा लाउनुलाई हौ।
पारी चाहिँ यस्तो छ है गाई चाहिँ, यता पारी यस्तो रमाइलो ठाउँ छ होइन, दामी बब्बाल फ्यान्टास्टिक पिपुल now everybody भन्ने छ नि, त्यस्तै राम्रो ठाउँ रहेछ। आमामामामा
अब यो माथिसम्म
टन्नै रहेछ अलैँची टिप्नु त
उयो रुख देख्छ नि, यो आउँछ त्यहाँबाट।
रहेछ।
ओह्रालो टिपी लाउनु पर्छ महिना सजिलो हुन्छ।
यस्तो ठाउँमा अलैँची टिप्न आइयो, तर यिनीहरू चाहिँ खासै राम्रो रहन्छ। अलिक तलतिर चाहिँ बगान जुम्मो जुम्मो परेको छ। हाम्रो बुवा खै, हाम्रो बुवा
बुवा गइसक्यो मेलामा।
हो र।
मेला त यो जङ्गल उ बाबा त
के जथाभावी बोले?
होइन तल मुनि
एकचोटि दिउँ क्यामेरा।
ल अब एकछिन त बस्ने होला, यस्तो बेर आइयो। ल हामीले खाजा पनि पकाउँदैछौँ है, लेखको खाजा यस्तै पकाउँछौँ हामी, बासी भात सट्टा भुटेर होइन।
यस गाइस हो। हजुर।
सहरको मान्छेलाई फ्राई राइस भन्छ, तर हामी बासी भात भुटेको भात भनिन्छ है। यसलाई फ्राई राइस पनि भन्छ, तर यो फ्राई राइस होइन, बासी भात भुटेको भात।
भुटी माम, भुटी माम।
धेरै थरीको नाम छ यसको। अब चट्टोसँगले हाम्रो कान्छा भाइले खानुहुन्छ, अनि हामी सट्ट काममा जान्छौँ है।
त्यसले भिडियो हाल्नुहुन्छ फेरि टु आउने छ यसको टु। यस।
ल हेर्दै गर्नु होला भिडियोहरू। यहाँ she is my wife, is my sister, is my साला, is my small साला भनौँ न,
I'm go
होइन तारेजुङको के सरकार
बुझिहाल्नुहुन्छ। हेर्दै गर्नु होला है त।
कसको मेरो
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
अलैँची चाहिँ यसरी टिपिँदो रहेछ है, यसरी यसरी गाह्रो हुँदो रहेछ, पैसा त्यति कमाउन गाह्रो हुँदो रहेछ है।
समझ रहे हो?
यसरी अलैँची कताबाट हो यो यस्तो यस्तो बनाउनु।
एकैछिनमा टिपिदिउँ यो भएन, एकैछिनमा टिपिदिउँ।
हजुर टिपिदिउँ टिपिदिउँ।
पुजारी बिना त मन्दिर अधुरो।
कताबाट कसरी टिप्ने भन्ने कुरो यस्तो चाहिँदो रहेछ।
आज चाहिँ हामी लास्ट फाइनलको अलैँची झ्याङमा परेछ।
ए यस्तो चाहिँ सजिलो हुँदो रहेछ नि छेउपट्टिको चाहिँ। अलैँची त यसरी टिप्नुपर्छ यहाँ चाहिँ गाह्रो छ।
भेनाले नि काम सिक्दैछ है। भेनाले आजको यात्रामा काम सिक्दै हुनुहुन्छ,
अलैँची यसरी टिपिँदो रहेछ।
भोलिको दिनमा अलिक सिकिनेछ, हो कि होइन भेना?
हो एकदम राइट। हाम्रो नानाले यसरी अलैँची टिप्नुहुन्छ है। यता भाइले टिपेको अलैँची राम्रो छ।
एकदम
कस्तो लागिरहेछ भाइ?
हल्का ठिकठाक राम्रो दाम।
यता हाम्रो कान्छा भाइले अलैँची, कान्छा भाइ कस्तो लाग्दैछ अलैँची टिप्दा? यसरी अलैँची टिप्नु पर्दैन। हाम्रो ससुराबा हुनु यहाँ पछि पछि है हेर्दै गर्नु होला, फेरि म टिप्छु। अब टक्कसँगले भात खान गयो, अलैँची सलैँची टिपेर त्यो घारी छ, अलैँची घारीभित्र छिर्नुपर्छ, यसरी छिर्नुपर्छ। यसरी अलैँची घारीको छिरो, अलैँचीको पोड यस्तो छ। ए चट्ट यो जुन पछाडिको ठाउँ देख्नु भएको छ त्यो पछाडिको ठाउँ चाहिँ अवश्य घुम्न आउनु होला, मलाई धेरै मन पर्यो। अब हामी खाना खान जाँदैछौँ, यताबाट होला बाटो त। टक्कसँगले हामी चाहिँ टक्कसँगले यहाँ अलैँची टिप्दा आइपुग्यो, टिपेर खाना आयो।
अखर भट्टीमा खाने। कति बजी घर आउने?
बुवा जाँड खाँदै हुन्छ यहाँ।
अनि एक टिप त गरे होला नि त, अब एक टिप बाँकी होला नि त।
अब फेरि खाना खाएर जान्छौँ।
अनि लास्ट एक टिप भनेपछि त आज त छिटै घर आउने रहेछ त।
बोलटाढाको शुभ लगनमा
उयो
मोती भाउजूको तरकारी र भात, बाउको अलिक सिधा दिदीको डोखु, भेनाको फुर्लुङ, घाइलाको जुत्ता, मेरो राप्चा।
ठाडो अरे ठाडो कान ठाडे।
के बोले? के जथाभावी बोले?
यो बनाउनु
यस्तै ठाडो क्या अलैँची टिप्ने तरकारी यहाँ
मेरो रात छ अरे। फेरि भन्नु पऱ्यो, फेरि भनेपछि भाउ त रात त अलिक टाढो भइगयो नि भाउजू। फेरि हो अघि चाहिने क्या
अहिले भरे गरौँ है।
के एकैछिनमा हुन्छ हौ गर्ने हो भने चाहिँ
भात पकाउनु। हेर्दा सेतो आगो पुग्दैन।
टक्क अहिले चाहिँ हामी सट्ट काम सक्यो है। अब यस्तै हो आजको दिनभरिको काम सक्यो यो। अनि एउटा भाइ कता छ आउँदैछ, अर्को माइला भाइ, मेरो माइलो सालो चाहिँ उहीँ बगानमै बस्यो, अनि ससुरो बुवा पनि उहीँ बस्नुभयो। अनि अहिले हामी उहाँ दिदी अनि मेरो बुढी अनि मेरो सालो यसो फर्किँदैछौँ। हत्त गाइज है, आजको भिडियो यति नै हो, र दिनभरिको भिडियो यति नै भयो है। अलैँची ल्याएर अलैँची टिप्दा टिप्दा हात पनि यस्तो रातो भइरहेको छ है, बिचमा देख्नुहुन्छ रातो, त्यो ठोक्दा ठोक्दा यस्तो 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 हात रातो भइरहेछ। अब भोलि सक्ने हो कि छैन थाहा छैन, त्यही पनि गर्नुपर्छ।
खोइ कस्तो भयो ठोक्दा ठोक्दा भोलि त कम्ती दुख्दैन त।
छिटो छिटो काम सकेर अब घर पनि जानुपर्ने छ। सो त्यही भएर आजको भिडियो चाहिँ यति नै होइन, यहीँ म अन्त्य गर्छु, भन्न पनि यहीँ विश्राम गर्छु। फेरि मेरो भिडियोहरू आउँदैछ, हेर्दै गर्नु होला। ससुराली गाउँको भिडियो पनि आउन बाँकी छ।
यसको साथसाथै हामी बरुन पनि जाँदैछौँ, बरुन पनि भिडियो आउँदैछ होइन। म कहाँ कहाँ जान्छु प्रायः त्यतिको भिडियोमा हालिरहेको हुन्छु, आउँदैछ, हेर्दै गर्नु होला है त गाइस। हस् त, फेरि भेटौँला। Okay, see you again.